गर्ने हामीले धेरै दुःख भयो हामीलाई। हामी त यहाँबाट गए पनि कतै छैन, केही एउटा घर छैन।
यति बेला हामी यो रानीबारीमा आइपुगेका छौँ र यहाँ विशेष गरी अनधिकृत रूपमा रहेको बस्ती हटाउने भनेर सरकारले उर्दी जारी गरिसके पछाडि यहाँ एक प्रकारको आतङ्क मचिएको छ र के चाहिँ हो, कस्तो हो भनेर हामी यहाँ स्थानीयहरूसँग कुराकानी गर्न लागिरहेका छौँ।
हजुर, रानीबारी।
नमस्कार हजुर, नमस्ते।
नमस्कार नमस्कार।
हजुरको नाम?
मेरो नाम ज्ञान देवी शाक्य।
ज्ञानदेवी शाक्य।
शाक्य, हजुर।
ए, कति वर्ष पुग्नुभयो?
म 81 हुन लागेछ।
81?
हजुर हजुर हजुर।
ए, 81 वर्ष है। ओके, तपाईँहरू यहाँ कति वर्षदेखि बस्दै आउनुभएको? यहीँ जन्मिनु, यहीँ हुर्किनु भएको हो कि कहीँबाट आउनु?
यहाँ त होइन, हामी चाहिँ यो किनेको घर पर्यो होइन, किनेको।
ए, किनेको? ए, यहाँ त अब सरकारले चाहिँ यो चाहिँ अनधिकृत रूपमा रहेको बस्ती हो, यो चाहिँ जग्गा सरकारको पर्छ भनेर चाहिँ भत्काउने सुरसार गरेको रहेछ होइन?
हजुर हजुर हजुर।
के छ, के बुझ्नु भएको छ हजुरले चाहिँ यो ठाउँको विषयमा?
हामी यहाँ आएको बेलामा सबैसँग सोधेँ, वडामा सोधेँ, वडामा पनि सोधेँ, अब ठिक छ केही हुँदैन भन्यो। यहाँ त स्ल्याब राखेको रहेछ माथि पनि, हाम्रो घर दुई तिन घरमा मात्रै स्ल्याब छैन, त्यो खोला त छोपिएको रहेछ, छोपिएको छ।
ए ए
अनि हामीले सोधेँ, सरुवा पनि सोधेँ, हामीले के गर्ने त्यो घर किन्नु हुन्छ, केही हुँदैन भन्यो। टोलवासीसँग सोधेँ, केही छैन ठिकै छ भन्यो।
ए, टोलवासीले पनि त्यही भन्नुभयो, वडामा बुझ्दा वडाले पनि केही हुँदैन भने त्यति बेला वडाले
सोधेँ ठिकै भन्यो, हजुर ठिक केही हुँदैन भन्यो, हुँदैन भन्यो। किनेको बेलामा पनि निर्माण सम्पन्न छ, निर्माण सम्पन्न पनि केही पनि ठिक छ भन्यो होइन।
हजुर हजुर नक्सा पास दियो, लाल पूर्जा दियो होइन, घरको नक्सा पास गर्यो।
लाल पूर्जा दियो, नक्सा पास दियो, लाल पूर्जा दियो, पास गरिदियो, यही छ लाल पूर्जा।
ए ए हजुर हजुर, यो देखाइदिनु त यता हजुरले।
हेर्नु, हेर्नुहोस् त, हेर्नुहोस् त,
हजुर, अलि पर अलि हो त्यसरी लानु त हो त्यसरी। ए,
यो छ होइन सब न
त्यति बेला चाहिँ कुलो भनियो, अहिले चाहिँ खोला भन्छन्।
कुलो भन्यो, कुलो भन्यो, तल माथि सबै छोपिएर तिन घरको मात्रै छोपिएको छैन, त्यो स्ल्याब छ, त्यहाँ स्ल्याब छ, छोपिएको थियो।
ए हो हो, सोभेकै थियो, सोभेकै थियो। भनेपछि त्यति बेला वडाले बेइमानी गरेको बुझ्यो होइन त?
हजुर हजुर, बेमान गरेको। अब वरा पनि भन्नुपर्छ, नसोधेको नसोधेकै हो, उनीहरू पनि ठिकै छ केही हुँदैन पनि थियो।
ए, होइन, वडालाई त जानकारी थियो होला होइन? वडाले चाहिँ यो खोला हो, यहाँ मापदण्ड मिचिन्छ, यो किन्नु हुँदैन भन्नु पर्थ्यो नि त होइन?
भन्नुपर्ने नि। हजुर, भनेन भनेन भनेन, त्यो भनेको कुरा किन्दैन हामीले।
हो, तपाईँहरूको त अब यो सम्पत्ति फस्यो, पैसा फस्यो, लगानी पर्यो।
खस्यो, पैसा खस्यो, लगानी खस्यो, हामी चाहिँ फेरि अर्को घर पनि छैन, यही एउटा हो। हामी त पैसा सबै लगाएर यही घर किनेको हो, अरू अरूको त छ होला, हाम्रो त केही छैन,
ए
यही घर एउटा मात्रै छ, अरू छैन, कतै जग्गा जमिन केही पनि छैन।
हजुर, अब अहिले यो तपाईँहरूको यो घर किन्नुभयो, निजी घर हो होइन, आफ्नो आफ्नो प्रपर्टी हो, आफ्नो सम्पत्ति हो।
हजुर,
अब यो लाल पूर्जा पनि छ, यो लाल पूर्जा भएको जग्गालाई पनि तपाईँहरूको घरमा पनि भत्किन्छ, तपाईँहरूको यो अनधिकृत भनिराखेको त सरकारले के भन्नुहुन्छ यो विषयमा चाहिँ?
फर्किन्छ। हजुर, सकेसम्म नभराउनु भन्छ हामी त, हामी बस्ने ठाउँ नै हुँदैन, बस्ने ठाउँ नै हुँदैन होइन, छैन, कतै छैन, हामी जग्गा जमिन केही छैन, यही घर एउटा मात्रै, यही घर एउटा नाममा दिन्छ भन्यो भने हामी कहाँ कहाँ जाने?
हजुर, यहाँभन्दा ठाउँ छैन। हजुर, भएको एउटै घर हो सम्पत्तिको नाममा, यो पनि सरकारले भत्काइदिन्छु भन्छ। अनि जस्तै बालेन्द्र शाहले त पहिला तपाईँको चुनाव लड्दाखेरि, मेयरमा चुनाव लड्दाखेरि गरिबको चमेली बोल्दैन कोही छैन भन्दै गीत गाउँथे।
हजुर, लड्दाखेरि चमेली भनेर त्यही भन्ने,
अहिले त तपाईँको गरिबमाथि नै तपाईँको गरिबकै हुर्मत लिने गरी आतङ्क मचाइरहेको छ भन्छन् नि, तपाईँलाई त्यो लाग्छ?
उनी गरिब भएर देखायो पहिले त, त्यही लाग्छ नि त्यो त। अब त्यसो गरेर त्यसो गर्छ भनेर थाहा छैन नि हामीलाई पहिले।
ए
अब उसले त गरिबको चमेली भनेर गीत गाएर सबैसँग भोट लियो होइन। अब यस्तो गर्ला भनेर के थाहा सबैजनाले, हामीले मात्रै सबैजनाले थाहा छैन नि यस्तो गर्ला भनेर।
ए हजुर हजुर
त्यसो गर्ला भनेर थाहा भएर कसले भोट दिन्छ? दिँदैन होइन। अब के थाहा त्यसो गर्ला भनेर। हामीले त सबैले गरिबलाई माया गर्छ, व्यवस्था गरिदिन्छ भनेर गरेको हो होइन।
हो हो
हामी त यहाँबाट गए पनि कतै छैन, केही एउटा घर छैन, हामी कहाँ जाउँ? पार्टीमा पार्टी पनि छैन अहिले, पार्टीमा बस्नु आउँ भने पार्टी पनि छैन, हामी कहाँ जाउँ?
हो। अब तपाईँको यो उमेरमा घर भत्काइदियो भने कहाँ जाने, कहाँ बस्ने, त्यो त समस्या हुन्छ नि त।
त्यही त, कहाँ जाने कहाँ बस्ने, समस्या भयो नि धेरै। हामी रुँदा रुँदा आँसु सुकिसक्यो, हेर्नु अस्तिदेखि रुँदा रुँदा आँखा आँसु सुकिसक्यो हाम्रो।
हजुर,
के गर्ने हामीले, धेरै दुःख भयो हामीलाई।
पक्कै पनि बालेन शाह जो नेपालको सरकार भनिएको छ, जनताको सरकार भनिएको छ, यद्यपि सारा नेपाली जनताको सरकार हुन सक्नु भयो कि भएन त्यो चाहिँ एउटा प्रश्न उठेको छ तपाईँमाथि होइन।
त्यही त सरकारले त हजुर हजुर
सरकार भनेको धनी हुने खानेको मात्रै होइन, गरिब निमुखाको पनि सरकार हुनुपर्छ भन्ने प्रत्यक्ष प्रत्यानुभूति दिलाउन सक्नु पर्थ्यो, तर उहाँले दिलाउन सक्नु भयो कि भएन।
होइन, गरिबको हुनुपर्छ नि, धनी हुनलाई त जे पनि गर्न सकिन्छ, भएन।
जसरी आज 81 वर्षको आमाको आँखामा आँसु छ होइन, यो आँसु पक्कै पनि देखावटी होइन होला, बनावटी होइन होला होइन, उहाँलाई साँच्चीकै परेकै होला अनि न आँखामा आँसु आउँछ, मान्छेको आँसु त्यत्तिकै आउँदैन।
त्यही त, त्यही त, हो आउँदैन।
यो बालेन्द्र सरकारलाई हामी पनि यहाँबाट एउटा अनुरोध गर्न चाहन्छौँ, भन्न चाहन्छौँ, तपाईँले साँच्चीकै मेयर पदमा चुनाव लड्दै गर्दाखेरि गरिबको चमेली बोल्दैन कोही छैन भनेर तपाईँको गीत गाउनु, तपाईँले गीत गाउनुभएको थियो, त्यही गीत तपाईँको चर्चामा आएको थियो, त्यही गीतले तपाईँलाई जिताए पनि आज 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 होइन तपाईँ गरिबको पक्षमा बोल्नुपर्छ पर्दैन भन्ने चाहिँ आम जनताले प्रश्न सोधिरहेको छ।
त्यही त होइन, त्यही त्यसो गरेर थाहा छैन हामीले, त्यही पर्दा त्यही त पहिले बोलेको अहिले त झन् बोल्नुपर्छ नि। आफू प्रधानमन्त्री भएदेखि झन् हेर्नुपर्छ दुःखीलाई, गरिबलाई होइन, यस्तो गर्नु त हुँदैन।
हजुर हजुर।
अब के भन्ने हामीले, के कहाँ भन्ने, के गर्ने? अब छ भने यतापट्टि सोध्नु कतै छैन, हाम्रो जग्गा जमिन केही छैन, यही घर एउटा यहाँबाट उठीबास भयो भने त पातीबास हुन्छ हामी।
अब जस्तै
आजकल त पाती पनि हुँदैन, किनभने मान्छे धेरै विस्थापित भएछ है, पाती पनि छैन, बस्ने ठाउँ नै हुँदैन।
हो, हजुर हजुर,
कस्तो आपत भयो हेर्नुहोस् त। अब के गर्ने, कसलाई भन्ने भनेर सुन्ने कहिले, कसले होइन, कसले सुन्ने?
हो हो हो। अब सरकारले चाहिँ नि गरिब माथि के अरे यो न्याय नदिए पनि, गरिबको घर टहराहरू उठीबास लाए पनि श्रम संस्कृति पार्टीको अध्यक्ष प्रतिनिधि सभा सदस्य माननीय हर्क साम्पाङ त आउनुभयो होइन।
हजुर हजुर चम्पाङ हजुर भन्नुभयो,
हुन त उहाँ शक्तिमा हुनुहुन्न, उहाँले आवाज चाहिँ उठाउने हो।
हुनुहुन्न, तैपनि मायाले गर्न आउनुभयो।
हो, अब उहाँ आउनुभयो, उहाँसँग कुरा भेटघाट गर्नुभयो हजुरले?
के भयो भने भेटेँ, भेटेँ आउनुभयो।
भेट्नुभयो कि के भन्नु त उहाँले आएर हेर्दाखेरि के भन्नुभयो, उहाँको भनाइहरू कस्तो लाग्यो हजुरलाई, चित्त बुझ्यो बुझेन?
उहाँले त भने अब हामी हेरौँला, सकिएसम्म तपाईँलाई केही दुःख नहुने गरिदिन्छु भन्यो होइन, त्यही भन्यो।
हो हो,
अब गर्ने त उहाँले पनि सक्छ कि सक्दैन त्यो पनि थाहा छैन, तर आश्वासन दिएर गयो
होइन उहाँ अब उहाँ सरकारमा पुग्यो भने गर्नुहुन्छ होइन, अब उहाँ सरकारमा पुग्नुहुन्छ कि पुग्नुहुन्न त्यो अर्को कुरो, उहाँ त सरकार बाहिर हुनुहुन्छ।
गर्नुहुन्छ हुन्न उहिले पनि हामीलाई थाहा छैन, त्यही हुनुहुन्छ। अब जे होस् आश्वासन दिएर जानुभयो। अब दिएर पनि के गर्ने, उहाँले गर्न सक्ने केही छैन हेर्नुहोस् है, भन्ने मात्रै हो, आश्वासन दिने मात्रै हो, त्यो पनि गर्न सक्ने केही होइन।
हो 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 हो,
सरकारले चाहिँ हेर्नु पऱ्यो सबभन्दा ठुलो चाहिँ
होइन खोला तर्दा लौरो सहारा भने जस्तै कहीँ केही नहुँदा आश्वासन दिनु पनि ठुलो कुरो हो नि त।
भन्ने मात्रै, आश्वासन दिनुभयो, त्यही हो।
हिम्मत त आउँछ क्या भित्रबाट अलिकति, फल्नाले आश्वासन दियो है, ढाँडस दियो है, म छु है तिमीहरूको पक्षमा भन्नुभयो है भन्ने कहीँ कहीँ हिम्मत चाहिँ आउँछ नि त।
हजुर त्यही त, अलि ढुक्क त हुन्छ मान्छे, ढुक्क त हुन्छ है, त्यो हो। अब के गर्ने हो थाहा छैन होइन। हामीले चाहिँ कसैको केही बिगारेको छैन, केही गरेन, खुर्काएर बसेँ, तर चाहिँ त्यो बेला चाहिँ थाहा छैन हामीलाई, यो त राम्रो छ, यसो हेरेँ यो ठिक छ भनेर
ए
गरे, थाहा छैन नि है। यताबाट आयो यहाँ मान्छेले त्यो कुलो हो
बालेनको कामहरू चाहिँ कस्तो लागिरहेछ त अहिले तपाईँलाई, के भन्नुहुन्छ बालेनलाई चाहिँ?
के भन्ने हेर्नुहोस्, हामीले यति गरिसक्यो, अब के भन्ने उहाँलाई, यतिसम्म दुःख भइसक्यो। अब पहिले चाहिँ त्यसो गीत गाएर गरिबलाई हेर्ने जस्तो लाग्यो, अहिले चाहिँ यस्तो गरिदियो, अब के भन्ने उहाँलाई, के भन्ने भन्ने आउँदैन, केलाई के भन्ने उहाँलाई, उहाँले त बुझ्नुपर्ने हो नि, यसो गर्नु हुँदैन होइन। गरिबको चमेले भन्न के थिए त, उसले त गरिबलाई हेर्नुपर्ने, गरिबलाई मात्रै दुःख भयो यहाँ, त्यस्तो गर्नु मिल्दैन, के गर्ने
पक्कै पनि गरिबको आँसु लाग्छ। होइन भइरहेकै ठाउँलाई पनि त व्यवस्थित गर्न सकिन्थ्यो नि त होइन, भत्काएर मात्रै होइन, त्यो भएकै ठाउँलाई व्यवस्थापन गरेर पनि त यसलाई चाहिँ तटबन्ध गरेर हुन्छ कि हरेक के गरेर हुन्छ, कुनै कुनै विकल्प हुन्थ्यो होला नि त।
सकिन, त्यही त हुँदैन हुँदैन। हुन्छ, त्यो त हेर्नुपर्ने नि, त्यही। अब खै अब गरेको छैन।
अब केही समय अगाडि यो अन्तर्वार्ता रेकर्ड गर्नुभन्दा केही घन्टा अगाडि मात्रै श्रम शक्ति पार्टीका अध्यक्ष प्रतिनिधि सभा सदस्य माननीय हर्क साम्पाङ तपाईँलाई भेट्न आउनु भएको थियो होइन, भेटघाट पनि गर्नुभयो, उहाँलाई के भन्न चाहनुहुन्छ त तपाईँले?
हजुर हजुर। अब उहाँको छोरा जस्तै मान्छे होइन, आमा भनेर सम्बोधन गर्यो, उहाँ त मलाई केही गर्ला भनेर आशा छ, केही गर्छ भनेर, केही गर्छ, ठुलो मान्छे हो, केही गर्छ, मलाई केही भलो हुन्छ भनेर आशा छ उहाँसँग, आशा छ।
केही गर्छ भन्ने तपाईँलाई आशा छ। हस् हस्, thank you आमा हजुरलाई।